हेलो सबैजनालाई नमस्कार छ।
यो चाहिँ रेडी भयो है त।
मैले चाहिँ सानो तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु।
सिक्री रेडी भइसक्यो।
सुनको सिक्री चाहिँ कसरी तयार पारिन्छ त तपाईहरुले मजाले हेरिदिनु होला है त, र सपोर्ट गरिदिनु होला।
अब तपाईँहरू सामु आउँदैछ है त। अति 5 तलाको चाहिँ बनाउनु पर्ने थियो, थोरै देखाउँछु ल।
यो भिडियोलाई सबैको सामु सेयर गरिदिनु होला। एउटा 99 49 को सुनको सिक्री कसरी तयार बन्छ त त्यो बारेमा मैले थोरै भिडियो आफैले बनाएको सुनको सिक्रीको भिडियो लिएर आइसकेको छु, तपाईहरुले हेरिदिनु होला है त।
हामी तल नदेखा ल,
यसरी मजाले त्यो टुक्रा टुक्री मात्रै सल्याइन्छ, त्यहाँ टुक्रा टुक्री सल्याएको हो। त्यस पछाडि पिटेर कति छ त मेहनत हेरिदिनु होला है त तपाईँहरूले एकदम, र सबैलाई सेयर पनि गरिदिनु होला।
भिडियो बन्द नगर ल।
अहिले बन्ने सुनको सिक्री चाहिँ एकदम 49 सुनको सिक्री बन्छ है त। तपाईँले बेरुवा लाउनुहुन्छ सेम टु सेम बेरुवा सेम।
पुग्छ किन जानु।
यो चाहिँ सिक्री कति टाइममा चाहिँ बन्छ, कति लाग्छ मेहनत भनेर चाहिँ म तपाईँहरूलाई यो भिडियो देखाउनु गइरहेको छु, मजाले हेरिदिनु होला है त। त्यो सकेर सल्लाइसकेर यो चाहिँ हाम्रो मेसिनमा पेल्नुपर्छ तारको लागि। यसरी तार सानो तार बनाउने,
सबैभन्दा राम्रो त, सबैभन्दा यो राम्रो त
यति सानो तार बनाइसके पछाडि तारलाई चाहिँ एकदमै गोलो बनाएर पोल्नुपर्छ है त। तपाईँहरूलाई भिडियोमा देखाउँछु म। यसरी पोल्ने मजाले। तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला है त। ठिकै छ, त्यति नराम्रो त छैन यो पेसामा, राम्रै छ। र यो तार चाहिँ यो जाँचमा लगाएर तार सरर आउँछ, मजाले सानो तान्ने है त। यो चाहिँ गोलो गोलो, अघिको तार पेल्दा च्याप्टो हुन्छ होइन, यसमा लगाएर तान्दाखेरि चाहिँ गोलो गोलो हुन्छ तार, मजाले तान्ने सरर, चुट्टिन पनि सक्छ, एकदम होसियारका साथमा तान्नुपर्छ है त। यो चाहिँ हाम्रो तपाईँको जतिको सिक्री हो त्यही अनुसारको साइज गर्ने हो, त्यस पछाडि गोलो हुन्छ। यो कैँचीले हाम्रो काटेपछि ठ्याक्क सिक्रीको साइज आउँछ है। त्यहाँ देख्नु भएको छ एउटा सानो प्लेटमा सिक्रीको साइज छ र हाम्रो चिम्टीको सहायताले उन्नुपर्छ है त। सिक्रीलाई मजाले उन्ने र उनिसके पछाडि अब यसको पालो सल्याउने। पहिला चाहिँ यो सिक्रीमा केडियम लाउँथे भने अहिले चाहिँ केडियम लाउनु पर्दैन। यो चाहिँ एकदमै त्यही आगोले नै सुनलाई मजाले तताएर सल्याउन सकिन्छ है त। र त्यो सल्याएको सिक्री भनेको चाहिँ यसैलाई भनिन्छ, मजाले आगोले नै सल्याउने। आगोले नै सल्याएपछि चाहिँ तपाईँहरूको सुन चाहिँ 49मा 49 सुन बच्छ है त। एकदमै बेरुवा औँठी बराबरको सुन बच्छ है त तपाईँहरूकोमा, त्यस्तो हुन्छ। र सबै सल्लाइसके पछाडि यस्तो हुन्छ सिक्री। यसलाई थोरै थोरै हातले मजाले मिलाएर बटार्नुपर्छ। बटारेपछि चाहिँ पुरै सिक्रीको सेपमा आउन जान्छ है त। यो यसरी सिक्रीको सेपमा आउँछ।
भयो
त्यस पछाडि यसको छेउछेउमा कडी लाउने, कडीमा पनि सल्याएरै गर्ने है त। कडीमा पनि जोड्नु पर्दैन है त, त्यो केडियम लाएर जोड्नु पर्दैन। र यो हाम्रो एमकडीको सिक्री हो। एमकडी बनाएको पनि हेरिदिनु होला मजाले। र यो भिडियो चाहिँ सबैजनाले सेयर गरिदिनु पर्यो है त, सबैले सपोर्ट गर्नु पर्यो। र यो प्यारो नेपाललाई सबैजनाले सपोर्ट गरिदिनु पर्यो। मैले अब नेपालमै बसेर केही गरौँ न त भन्ने सोचले म नेपालमै छु अहिलेसम्म, नेपालमै नै बस्ने हो, सकेसम्म त नेपालमै बस्ने हो होइन। र एमकडी बनाउँदैछु म। र तपाईँहरूलाई पनि म भन्छु सकेसम्म नेपालमै केही गर्न चाहनु है, केही गर्नु खोज्नु, चाहे जस्तो सुकै अवस्था होस्, अनि मात्रै हाम्रो नेपाल बन्छ। अब हाम्रो एमकडी सके पछाडि यो चाहिँ सिक्री तिनवटा सिक्री बनाइसकेको है त। 2 दिनमा तिनवटा सिक्री बनाइसक्यो। मेरो एउटा काले भाइ छ, काले भाइ र म मिलेर तिनवटा सिक्री बनाइसक्यो। भाइलाई पनि धेरै धेरै धन्यवाद, एकदम भाइले पनि सघाउँछ, काम गर्छ, राम्रै गर्छ। त्यस पछाडि यो चाहिँ मेरो चाहिँ एउटा एकदम एक्स्ट्रा छ है त। यो चाहिँ म आफै खुट्टाले एक्लै समातेर हान्छु है त यसलाई, अरूलाई चाहिँ दुईजना चाहिन्छ सिक्री पिट्नलाई। यो सिक्री चाहिँ एकदम पिट्दाखेरि सरक्कसँगले सिधा हुन्छ है त। र यो चाहिँ सफा गरिसकेर उप्नी लगाएको हो लाइट, तपाईँहरूलाई एकदम झलल्ल चाहिन्छ सिक्री, त्यसको लागि लाइट हो यो। लाइट लगाएपछि धेरै छ, लाइट लगाइसके पछाडि सरक्कसँगले सिक्रीको सेप आइसक्यो है त।
यो चाहिँ रेडी भयो है त। सिक्री रेडी भइसक्यो।
अब तपाईँहरूको घाँटीमा मात्रै आउन बाँकी।
अब तपाईँहरू सामु आउँदैछ है त।
र धन्यवाद सबैजनालाई अहिलेसम्म भिडियो हेरिदिनु भयो।
Nice, man.